बाख्रा चराउन आएकी गाउँले केटी। त्यो दिन बिहानैदेखि अति नै केटीको तलतल लागिरहेको थियो। छोल्न छोडेको पनि महिनौ भइसकेको थियो। चिक्ने मन साह्रै बढेकाले केटी जता भेटे पनि चिकिहालम जस्तो भएको थियो। बाइक लिएर माथि माथिका गाउँतिर लागे। दसैँ भर्खर सकिएको थियो। बाटो नयाँ, बाटोको पिच नयाँ, यति धेरै माथि कहिल्यै आएको थिइन्। जङ्गलको लामो उकालो बाटोको बीच बीचमा कतै कतै घरहरू आउँथ्यो। भैँसी बाख्रा चराउन आएका गाउँका बुढापाका बाटोको साइडमा बसेर वस्तुभाउ धपाइरहेका थिए। झन्डै एक घण्टा उक्लिसकेको थिए। बाख्राले बाटो छेकेपछि झ्याप्प ब्रेक लगाए। बाख्रालाई साइड लगाउन एउटी केटी हतार हतार आए। झन्डै हानेको मैले बाइक रोकेर भने, घाँस खान जानु नि, बाटोको बीच बीचमा किन कुदेका हुन, बाख्रा धपाउँदै भनी। तिमीले बोलेको बुझे पो बाख्राले, मैले भने। मुस्काउँदै मतिर हेरी। गोलो गोरी अनुहार परेकी, ठुला ठुला आँखामा साह्रै आकर्षक थिए। अनुहारमा कुनै मेकअप थिएन। हातका नङ फोहोर थिए। हरियो रङको टीसर्ट मैलो भइसकेको थियो। सुरुवाल घुँडासम्म दोबाएर कि थिए, चिल्ला तिघ्रा सलर्क परेका अनि धुलै धुलो भएको थियो। जङ्गलको बीचमा भेटिएकी त्यो केटीप्रति साह्रै कामवासना बढेर आयो। एकान्तमा भेटिएको पनि होली। मैले स्टार्ट बन्द गरे अनि बाइकमै बसेर सोधे, बाघ आउँदैन यस्तो जङ्गलको बीचमा बाख्रा लान? किन नआउनु? लान्छ नि। अहिले दिउँसै चाहिँ आउँदैन। बाख्रालाई भित्ताको घाँसतिर लगाएर ऊ छेउको ढुङ्गामा बसी। अनि घरतिर चराउने ठाउँ छैन र? मैले सोधे। बिनेक टीसर्टभित्र देखिएको स्तनको क्लिभेज निहाल्दै थिए। उसले भनी, यही तल त हो घर, 10 मिनेट पनि लाग्दैन। ए, अनि स्कुल छैन तिम्रो अहिले? मैले सोधे। सजिलोसँग ढुङ्गामा बस्न उसले तिघ्रा फट्टाई। मुटुको ढुकढुकी बढ्दै थियो। यतिका बेलासम्म पनि त्यो बाटोबाट अरू कुनै गाडीहरू कुदेका थिएनन्। परपरको सानो सानो आवाज सुन्न मेरो कान ठाडो भएको थियो। अनि कट्टुभित्र अर्को पनि ठाडो हुन थालेको थियो। मैले हेलमेट फुकालेर ऐनामा राखे। अब तिहार पछि मात्र हुन्छ क्यारे। कोरोनाले गर्दा खुले पो त्यो पनि। हो त है, कहाँ छ यहाँ स्कुल तिम्रो? लाग्छ आधी घण्टा घरबाट, अनुहार छोप्न आएको कपाल पछाडि लगेर बाँध्दै उसले भनी। कतिमा पढ्छौ तिमी? 9मा। गजब, मैले भने। ऊ मुसुक्क हाँसी। उसको शरीर हेर्दा भने ऊ 9 कक्षा पढ्ने जस्तो लाग्दैनथी। गाउँघरमा मेलापात गर्दा पढ्ने फुर्सद पनि नहुँदो होला। उसको उमेर त्यस्तै 17 देखि 18 वर्ष लाग्थ्यो। नाम के हो नि तिम्रो? मन्दिरा। नाम पनि तिमी जस्तै राम्रो रहेछ, मैले मुस्काए भने। ऊ मसक्क भए। सहरका केटी त बाइक र कार चढ्ने केटाको पछि लाग्छन् भने गाउँकी केटीलाई झन के नछोला र? उसलाई यो नौलो अनुभव हुँदो हो कि कुनै केटा बाइक रोकेर गफिँदैछ अनि तारिफ गर्दैछ। बडो चासो दिएर जवाफ दिँदै थिए। सायद गोठालो आउँदाको एकान्तपनामा बोल्ने साथी पाएकोले पो हो कि। तपाई पनि बोल्न त खुब जान्नुभएको रहेछ। कहाँबाट आउनुभयो? उसले सोधी। यही तलबाट हो, यो बाटो कहाँसम्म जान्छ भनेर डुल्न आएको। ए, जान्छ नि निकै माथिसम्म, रमाइलो छ माथि माथिको डाँडाहरू। हो र, मलाई त तिमीसँगै गफ गर्न पो मजा लाग्यो त, मैले फेरि अर्को तारिफ दिए। तपाई पनि केटी जिस्काउन त खप्पिस हुनुहुँदो रहेछ है, उसले प्याच्चै भनी। केटी मैले सोचे जस्तो साह्रै सोझी होइन रहेछ। केटीको मनोदशा बुझ्दै रहेछ। जिस्काउन मात्र होइन नि मन्दिरा, अरू अरू गर्न पनि खप्पिस नै छु म, सोझै दिए। तपाई त राम्रो मान्छे पो ठानेको मैले। नचाहिँदो कुरा पो गर्न थाल्नुभयो। ऊ जुरुक्क उठी अनि बाख्रा धपाएर तलतिर ओर्लिन थाली। मैले बाइक फर्काएर कुनामा राखे अनि उसको पछि पछि लागे। कस्तो रिसाएर हिँडेकी त नि एक्कासी? मैले सोधे। उसले कर्के आँखाले मतिर झनै रिसाएर हेरी। मेरो मुटु झन झन धड्किन थाल्यो। बोल न ए मन्दिरा, मैले कुहिनाले उसलाई धक्का दिँदै भने। ऊ टक्क अडिई। अनुहार रातो बनाएर रिसाएर बोली, के हो, लाज लाग्दैन दिनदहाडै अर्को छोरीचेलीलाई छुन? ए मन्दिरा, छुने नै अर्काको छोरीचेलीलाई त हो। खे खे छुम तिम्रा बुबुहरू? उसको स्तन च्याप्पै समाते।
टाइट, साह्रै मिलेको स्तन भित्र। जोडले उसले मेरो हातमा हिर्काए। कस्तो हो के तिमी? छुने हैन है। के गर्ने त? चिक्ने। ल गरम नआऊ। मैले उसको हात तान्दै आफूतिर ताने। कस्तो मती बिग्रेको केटा रहेछ, छोड मलाई। उसले जोडले हात झट्कारी। अनि ऊ हतार हतार बाख्रा धपाउँदै ओह्रालो लाग्न थाली। म उसको पछिपछि लागे। के भो त मती बिग्रेर, ल आऊ गरम, धेरै बेर लाग्दैन के। कम्मरबाट हात छिराएर उसका अगाडिका स्तन मेरो समातेर माडे। ऊ फेरि जोडले शरीर हुत्याएर अगाडि बढी। मैले फेरि उसलाई पछाडिबाट समातेर जोडले अङ्गालोमा कसे। मेरो ठन्किएर लाडुले उसको पुठोमा दबाब दियो। दाहिने हात सुरुवालको अगाडिबाट छिराएर पेन्टी भित्र छिराए। न्यानो अनि रौको गन्जागोलमा मेरो औलाहरू अल्झिए। छोड भनेको, छोड। उसले कुहिनाले पछाडि हिर्काए। मेरो पेटमा लाग्यो, दुख्यो पनि। अनि त दुवै हात च्याप्प समातेर पछाडि ल्याए। गलबन्दी लगाएको थिए, त्यही फुकालेर हात कसेर बाँधिदिए। अनि बाटोको साइडको झाडीतिर लगे। मुख च्याप्प समातेर उसलाई अगाडि लगाए। बाक्लो झाडीको सानोसम्म परेको चौर भेट्दासम्म समातेर लगिरहे। उसले लात्तो हान्न प्रयास गरिरही। छोड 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 मलाई। उसको मुख छोड्नासाथ ऊ चिच्याई। खल्तीबाट रुमाल निकालेर मुखभित्र रुमाल कसिने गरी पछाडि ल्याएर गाँठो पारे। ऊ बोलिरही तर आवाज सुनिन्थेन। उसको हात खोलिदिए अनि अगाडि ल्याएर बाँधे। अनि चौरमा उत्तानो लडाए। बाँधेको हातबाट टिसर्ट निकाल्न मिलेन, त्यसैले टिसर्ट माथि ताने, भित्रको समिज पनि माथि सारेर पुक्क उठेका स्तन नाङ्गो बनाए। सुरुवालको इजार झुलेर तल झारे। सेता शरीरमा त्यो कालो पेन्टी साह्रो कामुक देखिएको थियो। हेर्दै असह्य भएर आउने। पेन्टी पनि खोलेर निकालिदिएपछि ऊ करिब करिब नाङ्गो भए। उसले लात्तो चलाई। हात बाँधेकाले जुरुक्क उठ्न सम्भव थिएन। उसको शरीरमा पसिनाको गन्ध थियो, जुन साह्रै मनमोहक अनि उत्तेजक वासना थियो। म उसको नाङ्गो शरीरमाथि गोप्टे परेर स्तनको मुन्टा चुस्न थाले। पसिनाले मुन्टाहरू नुनिलो भएको थियो। अनि चुस्न थालेपछि उसले लात्तो हान्न बन्द गरी। मेरो ठन्किएको लाडुले उसको तिघ्रामा दिएको दबाब सायद उसले महसुस गरेकी थिई। केही बेर चुसेपछि उसका मुन्टाहरू ठन्किन थाले। तिमीलाई म जसरी नि चिकेरै छोड्छु, बरु सजिलैसँग गरम, नत्र मान्दैनौ भने झन तिमीलाई नै गाह्रो हुने हो, मैले भने। अनुहार रातो भएको थियो। केही बोलिन। मैले मुखको रुमाल फुकादिए। हात पनि, उसले भनी। हात एक छिनमा खोलिदिन्छु, पहिले मैले भनेको मान। अनि उसको मैलो घाँटी हुँदै ओठसम्म चुम्दै गए। उसले नचली सुतिरही। अनि ओठ चुस्न थाले। त्यसपछि जिब्रो भित्र हाले। उसको जिब्रो चुस्न थाले। केही बेरमा ऊ पनि उत्तेजित हुँदै गए। अनि मेरो जिब्रो पनि चुस्न थाली। मैले मेरो ट्राउजर र पेन्टी खोलेर साइडमा राखे। अनि हात खोलिदिए। केही प्रतिकार गरिन। अनि उसलाई उठाए। म उभिएर उनको मुखमा लाडु कोचे। उसले सायद यो सोचेको थिइन् किनकि ऊ झस्की। तर मैले ठेल्न सुरु गरिसकेको थिएँ। उसको घाँटीभित्रसम्म अचेट्दा ऊ फत्र्या फत्र्या पर्थी। 10 मिनेट मुखक्रीडा गर्दा ऊ पुरै थाकेको जस्तो देखिएकी थिई। उसलाई फेरि उत्तानो सुताएर पुतीभित्र लाडु हुले। एया! ऊ पटक पटक चिच्याई। उसका भर्जिन पुती तोड्दै मेरो घुँडाको जत्रो लाडो भित्र छिर्दा ऊ मूर्छा पर्ने गरी कराउँथी। ऊ बढी कराएकाले मैले मेरो पेन्टी उसको मुखमा कोचिदिए। अनि मस्त चिकिरहे। म मच्चिँदा उसका स्तन थलथल हल्लिन्थे। अनि प्याट प्याट पिट्दा रातो हुन्थे। ऊ चिच्याउँथी तर पेन्टी कोचिएको मुखबाट मुस्किलले आवाज आउँथ्यो। अति सार हुँदा ऊ पेन्टी मुखबाट निकाल्थी। अनि म फेरि कोचिदिन्थे। झन्डै आधी घण्टासम्म चिकेर उठे। उसको पुतीमा फुसी भन्दा रगत बढी थियो। मुखबाट पेन्टी निकालेर लाडु हुलेर सबै फुसी हुलुलु कोचिदिएपछि बल्ल प्यास शान्त भयो। क्यामेरा निकालेर उसको नाङ्गो उत्तानो शरीरको फोटो खिचे। उसको अनुहार बिसर्नु थिएन। मैले लुगा लगाए। ऊ बिस्तारै उठी अनि लुगा लगाई। बल्लै उभिई। अनि बिस्तारै हिँडेर माथि उक्ली। म उसको पछि पछि लागे। बाख्रा कतै थिएनन्। सायद घर पुगिसके होलान्। मैले बाइक स्टार्ट गरे। ऊ बिस्तारै हिँडेर तल पुगिसकेकी थिई। उसको अगाडि गएर रोके, बस, म पुर्याइदिन्छु।
ऊ वास्तै नगरी हिँडिरही। बस भनेको, फेरि अर्को चाहिएको हो र, मैले धम्की दिए। ऊ रोकिई अनि बाइकको पछाडि एउटै साइडमा खुट्टा राखेर बसी। म बिस्तारै तल झरे। केही बेर गुडेपछि जङ्गल सकियो। बाटोमाथि घर देखियो। ऊ बोली, यही हो। मैले बाइक रोके। बाख्राहरू त्यही माथिको गरामा चरिरहेका थिए। ऊ ओर्ली अनि बिस्तारै घरतिर लागि।